हामी अहिले जुन फेजमा हामी अहिले संसारमा छौँ, लकडाउनको फेज भनेर भन्छौँ। त्यो लकडाउन भनेको के हो भने कुनै पनि महामारी फैलिँदाखेरि चाहे त्यो सानो ठाउँ होस् चाहे त्यो ठुलो ठाउँ होस्, त्यो ठाउँलाई घेराबन्दी गर्ने हामीले है, पुरै घेराबन्दी गर्ने, त्यो ठाउँभित्र कसैलाई पस्न पनि नदिने र त्यहाँभित्रको मानिसहरूलाई बाहिर पनि जान नदिने। जस्तो कहीँ आगो लागि भयो होइन, कुनै डिस्ट्रोय हुँदैछ अथवा बम डिफ्युज हुँदैछ भने त्यो बेलामा पनि गरिन्छ। अब मैले यो किन रिलेट गरेँ भने तपाईँलाई, हामी लकडाउनभन्दा अगाडिको स्थिति अथवा कोरोना जो जति बेला इमर्ज भयो, वुहानमा इमर्ज हुँदाखेरि हामीलाई यहाँ वास्तवमा छुँदै छोएको थिएन है। तर जब युरोपमा त्यो महामारीको रूपमा डेभलप भयो, युरोपमा डेभलप भइसकेपछि हामीले लकडाउनको जुन स्थिति भोग्नु पऱ्यो, लकडाउनको स्थिति भोग्नु परिसकेपछि मानिसहरूमा एक किसिमको सुरु सुरुमा त उत्सुकता, लकडाउन भनेको के हो उत्सुकता थियो केही दुई चार दिनपछि। तर त्यसपछि जुन हामीले देख्यौँ बाटोमा खानाको लाइन थियो, राहतको कुराहरू थियो, अस्पताल जान नपाएका कुराहरू थिए, सवारी साधन नचलेका कुराहरू थिए। त्यसले गर्दाखेरि आम मानिसको दैनिकी जुन छ, दैनिकीमा डिस्टर्बेन्स जुन आयो, त्यो दैनिकी डिस्टर्बेन्स आएको कारणले गर्दाखेरि मानिसहरूलाई फ्रस्ट्रेसनको स्थितिमा लिएर गयो। मानिसहरूमा मानसिक समस्याहरू डेभलप हुन थाल्यो होइन, अब आर्थिक क्षेत्रमा त्यो समस्याहरू देख्न थाल्यो। त्यो सँगसँगै अब जस्तो तपाईँले पोस्ट कोभिडको एरा जुन भनेर भन्नुभयो, जस्तो कोभिड-19 पछि के हुन्छ जुन कुरा रिलेट गर्नुभयो, त्यो हामीले अहिले प्रेडिक्सन मात्र गर्न सक्छौँ, के हुन्छ भनेर भन्न सक्छौँ। तर संसारको महामारीको इतिहास हेर्ने हो भने आजभन्दा 100 वर्ष अगाडि पनि इन्फ्लुएन्जा महामारी भएको थियो र इन्फ्लुएन्जा महामारी भइसकेपछि आधा युरोपको आधा जनसङ्ख्या ध्वस्त भएको थियो, मान्छेको मृत्यु भएको थियो र संसारमा धेरै आर्थिक रूपमा, सामाजिक रूपमा धेरै जर्जर स्थिति डेभलप भएको थियो। यो स्थिति पनि अहिले आउन सक्दैन भन्ने हामीलाई आउन सक्दैन जस्तो लाग्दैन, नआउन सक्छ भन्ने लाग्दैन। तर किन भन्दाखेरि अब हामीले अहिले हाम्रो सम्भवतः 47 दिन आज लकडाउनको छ। 47 दिनसम्म आइपुग्दाखेरि हामीले कति परिवर्तनहरू भयो त हाम्रा जिन्दगीहरूमा, हाम्रा जीवनमा, नेपालीहरूको स्पेसली अब इन्डिया, नेपाल, अब संसारै अहिले एक्सेप्ट चाइना भनौँ लकडाउनमा छैन, अरू सबै कन्ट्रीहरू लकडाउन छन्, कोही कन्ट्रीहरूले पार्सियल लकडाउन खोलेका छन्। तर के भने यो बिचको दौरानमा हामीले अनुभूत गरेका मानिसहरू उकुस मुकुस भइसकेका छन्। लकडाउन सरकारले गरेर जेठ 5 सम्मको लकडाउन दिएको छ, लकडाउन पछि पनि मान्छेहरू अब लकडाउन पालना गर्लान् जस्तो स्थिति देखिएको छैन। अब किनभने डोमेस्टिक भाइलेन्सका केसहरू, मानसिक समस्याहरू होइन, मान्छेहरूको रोजीरोटी छुट्ने कुराहरू, दैनिक मजदुरी गर्ने मान्छेहरूको अप्ठ्यारो स्थिति सिर्जना भइसकेको छ। अब तपाईँले एउटा कुरा के भन्नुभयो भने दुईवटा रूपमा हामीले हेर्न सकिन्छ। पोस्ट कोभिड पछिको एउटा एरा भनेको एउटा अपर्च्युनिटीको एरा पनि हुन्छ, हामीले यसरी बुझ्नुपर्छ है। जस्तो स्वास्थ्य क्षेत्रमा हाम्रो के हिजो के थियो, आज के छ र भोलि हामीले के सुधार गर्न सक्ने पक्ष एउटा एकदम राम्रो पक्षको रूपमा पनि हामीले लिन सक्छौँ। एउटा के भने जस्तो हाम्रो मुलुकमा आजभन्दा केही समय अगाडि 20 वर्ष 25 वर्ष अगाडिको हाम्रो मेडिकल एडुकेसनको एरा कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो छ भन्ने कुरालाई एउटा अपर्च्युनिटीको रूपमा पनि लेख्नुपर्ने हुन्छ। हामीसँग PCR ल्याबकै कुरा गरौँ न, सेन्ट्रल ल्याबमा एउटा PCR lab थियो, त्यसपछि PCR lab हामीले काठमाडौँ बाहिर अहिले 17वटा PCR lab develop गऱ्यौँ होइन। भनेपछि यो कोरोना भाइरसको सङ्क्रमण नआएको भए हामी वास्तवमा PCR ल्याबै बनाउनु थिएनौँ कि होइन। त्यस कारणले गर्दाखेरि हामीसँग 250वटा भेन्टिलेटर, हाम्रो फङ्सनिङ भेन्टिलेटर अनि मोरलेस 650 अरू 700को हाराहारीमा आइसियु बेड भनेपछि हामीले अब यो आइसियु बेडहरूलाई पनि बढाउने भयौँ, भेन्टिलेटरको सङ्ख्या बढाउने भयौँ होइन। भनेपछि मेडिकल साइन्समा चाहिँ एउटा इनोभेसनको एरा पनि आउन सक्छ, यो प्रेडिक्सन गर्नुपर्छ, यो पोजिटिभ भाइब्सको कुरा हो। अर्को दुःखको कुरा के भने अब जस्तो यो मेडिकल साइडको कुरा भन्दा बढी अब दुःखको कुरा जस्तो एजुकेसनको सेक्टरमा बच्चाहरूले एजुकेसन अहिले ठप्प भएको स्थिति छ होइन। बच्चाहरूको त्यो 2 महिना लगभग लगभग डिस्टर्बेन्स भइसकेको छ, एसईको एक्जाम दिन पाएका छैनन्। कतिपय मेडिकल साइन्सको भनौँ न, हाम्रो मेडिकल सेक्टरमा पनि एमबिबिएस पछि जुन दिने लाइसेन्सिङ परीक्षाहरू स्थगित भएको छ, कतिपय काममा जान पाएका छैनन् त्यो कारणले गर्दाखेरि। भनेपछि यस्ता तमाम कुराहरू चाहिँ रोकिएको छ। तर के भन्दाखेरि नयाँ कुराहरूको सम्भावना पनि सँगसँगै छ। जस्तो नेपालमा भेन्टिलेटर बन्यो रे, तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन, न्युजमा आइसकेको छ। भनेपछि मान्छेहरू इनोभेटिभ लाइनमा आविष्कार गर्नतिर लागेका छन्। जस्तो यसले गर्दाखेरि के छ भने हामी चाहिँ नि विपदको लागि हाम्रो हिजोको तयारी थिएन होइन, तर अब हामी विपदको लागि तयारी गर्दैछौँ भन्ने कुरा हामीले एउटा बुझ्नुपर्छ। अर्को कुरा के छ भने जस्तो सबभन्दा ठुलो कुरा त आर्थिक कुरा हुन्छ होइन। यो आर्थिक कुरा चाहिँ नि अब के हुन्छ, हाम्रो उत्पादनसँग जोडिएको कुराहरू जस्तो हाम्रो पेटेन्ट उत्पादन, जस्तो कृषि उत्पादनलाई हामीले वास्तवमा त्यति नराम्रो स्थिति नआउला कृषि उत्पादनलाई होइन, तर अरू उत्पादनका क्षेत्रहरूमा जस्तो हामी संसारसँग डिपेन्डेन्ट हुनुपर्ने कुरा छ। यो त ग्लोबल सिनेरियोको कुराहरू छन् होइन। ग्लोबल सिनेरियोको कुरा भएको कारणले गर्दाखेरि हामीले पोलिटिकल, जियो पोलिटिकल र पोलिटिकल इकोनोमिक्सको कुरालाई चाहिँ हामीले यहाँ के कसरी व्याख्या गर्नुपर्छ भने जस्तो एउटा सिम्पल मजदुरले तपाईँको त्यति बेला दिनको दैनिक काम गरेर 700 रुपियाँ कमाउन सक्छ भने भोलिको दिनमा त्यो नकमाउन सक्छ, भनेपछि उसको दैनिकीमा ह्रास आउन सक्छ। त्यो एउटा समस्या छ, फ्याक्टर्स होइन। अर्को चाहिँ के छ भने जस्तो टेक्निकल म्यान पावर्सहरू, जति पनि टेक्निकल म्यान पावरहरू थिए उनीहरूको दैनिक क्रियाकलापमा ह्रास आउन सक्छ। जस्तो एउटा अस्पतालमा बिरामीको सङ्ख्या हिजो 200 जना हुन्थ्यो भने अब 200 जना एकैचोटि बिरामी हेर्न नसक्ने स्थिति आउन सक्छ, किनभने एउटा फिजिकल डिस्टेन्सिङको कुरा मेन्टेन गर्नुपर्ने हुन्छ। अर्को डक्टर्सहरूको अभाइलेबिलिटीको कुरा छ होइन, सबै डक्टर्सहरूलाई एक्सपोज गर्नु पनि हुन्न, किनभने हामी कहाँ त यो महामारी त अन्त्य भइसकेको छैन होइन। यो अन्त्य हुनलाई त दुईवटा कुरा हुनुपऱ्यो, कि त 70% जनसङ्ख्या एफेक्टेड हुनुपऱ्यो इम्युनिटी डेभलप गर्नलाई, हर्ड इम्युनिटी भन्छौँ हामीले होइन, कि त भ्याक्सिन डेभलप हुनुपऱ्यो। न हामीसँग भ्याक्सिन डेभलप भइसकेको छ, न हर्ड इम्युनिटी डेभलप भइसकेको छ, एफेक्टेड भइसकेको छ। हामीसँग 102को हाराहारीमा छ आजसम्म बिरामीको सङ्ख्या भने 22 जना डिस्चार्ज भएका छन् होइन। भनेपछि हाम्रो यो त दिनदिनै अलिअलि अलिअलि बढ्न सक्ने जुन प्रक्षेपण छ त्यो बढ्छ स्वाभाविक रूपमा। र हामीले पनि के गर्नुपर्छ भने हाम्रो युथ पपुलेसनहरूलाई जोसँग रोगसँग लड्ने क्षमता हुन्छ तिनलाई चाहिँ हामीले एक्सपोज गराउनुपर्छ, रोगसँग एक्सपोज गराउनुपर्छ। र पोस्ट कोभिड पछि यो अब अहिले 6 महिनामै हामीले प्रेडिक्सन गर्दैनौँ कि पछि 1 वर्ष 1.5 वर्षपछि यसको आँकडा निस्किन्छ। त्यति बेला चाहिँ के हुनसक्छ भने हाम्रो आर्थिक क्षेत्रमा एउटा समस्या डेभलप हुनसक्छ। अर्को भनेको तपाईँको एउटा जेनेरेसनले जुन दुःख पाएको छ, त्यो दुःख पाउने जेनेरेसनको त सेटब्याक हुन्छ नि, एक वर्ष पछाडि हुन्छ। जस्तो विद्यार्थीहरू यो साल मेडिकल साइन्समा भर्ना हुनुपर्ने थियो, इन्जिनियरिङमा भर्ना हुनुपर्ने थियो भने उनीहरू एक साल पछाडि धकेलिन्छन्, भनेपछि उनीहरूको एक साल पछाडि धकेलिन्छन् होइन। अनि त्यसपछि जस्तो एग्रिकल्चरमा हाम्रो मेन एग्रिकल्चर एग्रो छ हाम्रो इकोनोमिक्स, अब एग्रोमा चाहिँ नि हाम्रो के छ भने मल हाम्रोमा उत्पादन हुँदैन, विदेशबाट ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि हामीसँग पैसा सीमित मात्रामा छ, डलरहरू छैन अब, किनभने हाम्रो टुरिज्म व्यवसाय पनि अहिले धाराशायी छ, सुन्नामा नै छ अहिले टुरिज्म व्यवसाय। भनेपछि हामी विदेशी मुद्रा क्रय शक्ति छैन हाम्रो अहिले। भनेपछि यसले के निम्ति आउँछ भने भोलि सबै कुरा केसँग रिलेसन राख्छ भने आर्थिक कुरासँग रिलेसन राख्छ अल्टिमेटली। त्यो कारणले गर्दाखेरि भोलिको हाम्रो अर्थतन्त्रमा सुधार आएन, अर्थतन्त्र हाम्रो स्ट्याटिक भयो अथवा हामीले मेन्टेन गर्न सकेनौँ, अब भनौँ न अहिले भएको खाडल 1 वर्षभित्र 2 वर्षभित्र पुर्न सकेनौँ भने चाहिँ सदियौँसम्म यसको क्षति बेहोर्नु पर्ने हुन्छ। त्यो कसले बेहोर्छ भन्दाखेरि त्यो बेहोर्ने भनेको सबभन्दा ग्रास रुट लेभलको मान्छेले सबभन्दा बढी एफेक्ट पर्छ, त्यसपछि मध्यमवर्गीय परिवारलाई एफेक्ट पर्छ होइन। त्यो कारणले गर्दाखेरि पोस्ट कोभिड पछाडिको स्थितिमा हामीले पोजिटिभ पाटो सँगसँगै हामीले जुन आर्थिक पाटो झेल्न पर्ने हुन्छ त्यो चाहिँ नि अलिकति नकारात्मक जुन अर्थविदहरूले पनि भनिरहनु भएको छ कि हामी यो स्थितिमा गयो भने हाम्रो उत्पादन पनि कम छ अनि हाम्रो इकोनोमी कसरी ड्रेन भइरहेछ भने हाम्रो त विदेशी विनिमय गर्थ्यौँ, हाम्रो त रेमिटेन्सहरू आउँथ्यो, रेमिटेन्सहरू आउनु पनि बन्द हुन्छ। भनेपछि हामीले किनेर खानुपर्ने बाध्य छ, मेडिकल इक्विपमेन्ट्स किन्छौँ, हामीले खाद्य पदार्थ किन्छौँ, दुध किन्छौँ होइन। भनेपछि यो के छ भने यो चाहिँ अरू देशसँग पनि रिलेसन राख्छ, स्पेसली हाम्रो यो इकोनोमी चाहिँ नि इन्डिया स्पेसली चाइनासँग रिलेसन राख्छ। तरकारीदेखि लिएर फलफुलदेखि लिएर हामी विदेशबाट आयात गर्छौँ भनेपछि यसमा पनि समस्या छ। अर्को सँगसँगै के छ भने हामीले जुन अपर्च्युनिटीको कुरा गरेँ मैले, अपर्च्युनिटीमा चाहिँ जस्तो नेपालमा हामीले हेल्थ सेक्टरको जुन प्रयोग गरिरहेछौँ अहिले त्यो चाहिँ पर्चेज गरिरहेछौँ होइन। यसलाई चाहिँ सुधार गर्न सकिने ठाउँ जस्तो इन्सुरेन्सको मोडल देशभरि लाउन सकिने, पालिका लेभलबाट पनि स्टार्ट गर्न सकिने, गाउँपालिका नगरपालिकाबाट स्टार्ट गर्न सकिने। अर्को कुरा चाहिँ हस्पिटलहरूको संरचना पुनर्संरचना गर्न सकिने, रिफर्म गर्न सकिने र अनि स्कुल कलेजहरूलाई जस्तो अहिले अनलाइन क्लासेसहरू छन् होइन, त्यो कारणले गर्दाखेरि अनलाइन क्लासेसहरूलाई पनि मिलाउनु पर्ने कारण अनलाइन क्लासेसहरू सुरु भएको छ र अनि मोर अफ टेक्निकल एडुकेसनको पाटोहरू आउँछ कि त्यो पनि आशावादी कुरा चाहिँ त्यहाँनिर पनि छ।
अब यो कोभिड र नन कोभिड भन्छौँ कि हामीले, एउटा कोरोना भाइरस रिलेटेड डिजिज भयो होइन, अर्को चाहिँ non covid virus, non covid related, अब कोरोना भाइरस पनि होइन तर अन्य भाइरल डिजिजहरू जस्तो अब अहिले यो सिजन भनेको टाइफोइड ज्वरो, जन्डिस होइन, हेपाटाइटिस, अनि त्यसपछि अब डेङ्गु फिभरको प्रकोप आउने सम्भावना हामी कहाँ फेरि उच्च जोखिममा छ। अघिल्लो साल डेङ्गु फिभर आउटब्रेक भएको थियो होइन। त्यो कारणले गर्दाखेरि हामीलाई अब अर्को के चुनौती छ भने हामी कोभिड कोभिड भनेर लागिरहेको छौँ, अब नन कोभिड बिरामीहरूको सङ्ख्या ह्वात्तै बढेको खण्डमा, अरू भाइरल डिजिजहरू बढेको खण्डमा चाहिँ हामीलाई त्यसले पनि समस्या निम्त्याउन सक्छ। किनभने भाइरल डिजिजमा सिम्टोमेटिक उपचार मात्र गर्ने हो, सिम्टम्स अनुसार, लक्षण अनुसारको स्पेसिफिक उपचार हुन्न होइन। त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पऱ्यो भने अब हामीले जुन दिनका दिनको काम छ हाम्रो, दिनका दिनको कामलाई अब हिजो जसरी हाम्रो जीवनयापन भएको थियो अब त्यसै गरी नै जीवनयापन अगाडि बढाउनु पर्छ। किनभने त्यो गर्न सकिएन भने हामी एक त मानसिक रूपमा तयार भएका हुन्नौँ, दोस्रो कुरा अरू रोगहरूले आक्रान्त हुँदाखेरि त्यसले झन् बढी फिनान्सियल बर्डन होइन, हेल्थ बर्डन बढी हुनसक्छ। अनि त्यो कारणले गर्दाखेरि मान्छेहरूले उपचारको लागि आफ्नो पैसोको जोहो गर्न नसक्दाखेरि मृत्यु हुन सक्यो, अथवा अस्पतालले त्यो सेवा दिन सकेन, अथवा जस्तो अहिलेको सिनेरीमा डेभलप भयो नि त, मास्कहरू उपलब्ध हुन सकेन, पिपीहरू प्रपरली उपलब्ध गराउन सकिएन भने भोलि त सिनारियो त झन् वर्स स्थितिमा जान्छ। भनेपछि त्यो स्थिति भनेको चाहिँ के भने भयो के होस् भन्छ नि हामीले, के गर्ने कसो गर्ने, हामी एकदम असमञ्जस्य परिस्थितिमा हुन्छौँ र सरकारलाई पनि त्यो बहुत ठुलो चुनौतीको विषय हुनसक्छ यो। त्यस कारणले गर्दाखेरि अब चाहिँ बिस्तारै हाम्रो नर्मल लाइफ रिज्युम गर्नुपर्छ। नर्मल लाइफ रिज्युम गर्ने, काममा जाने, तर जस्तो टुरिज्म सेक्टरका व्यवसायहरू चाहिँ अहिले तत्कालै नखोल्ने, किनभने हाम्रो यो रिलेसन, यो ट्राभल हिस्ट्रीको कारणले गर्दाखेरि समस्या भएको कारणले गर्दाखेरि अब स्कुलहरू केही समय अझै थाँती राख्ने, 1-1.5 महिना 2 महिना अझै स्कुलहरू थाँती राख्ने, रेस्टुरेन्ट व्यवसायहरू जस्तो बे व्रतबन्ध भोजहरू पनि नगर्ने होइन, तर ब्याङ्कहरू सहजै खुलाउने, अस्पतालहरू खुलाउने, सरकारी अड्डा अदालतहरू खोल्ने, इँटा भट्टाहरू खोल्ने, जस्तो भित्र बसेर काम जस्तो युनिलिभर नेपालले पनि अब सुरु गर्न थाल्यो, सरकारले पनि सुरु गर भन्यो भनेपछि गलैँचा फ्याक्ट्रीहरू भनेपछि भित्र बसेर काम गर्ने पानीका फ्याक्ट्रीहरू, यी लगायत तमाम कुराहरू जस्तो खाद्य सामग्रीहरू उत्पादन गर्ने ठाउँहरू चाहिँ खुलाउनुपर्छ। त्यो खुलाएर लिएर गयो अनि त्यसपछि केसहरू डिटेक्सन गर्दै जाने हो, उपचार गर्दै जाने हो र अरू अन्य बिरामीहरू आयो भने हामी हतोत्साहित नभइकन उपचार गर्दै गर्दै गयौँ भने हामी सफलता उन्मुख हुन्छौँ। होइन हामीले अब त्यो गर्न सकेनौँ, भोलि डेङ्गु आउटब्रेक हुँदाखेरि अब कोरोनामा लाग्ने कि डेङ्गुमा लाग्ने कि त्यो किसिमको समस्याहरू भयो भने डेङ्गुको, किनभने अघिल्लो साल जो इन्फेक्टेड भयो ती मान्छेहरूमा फेरि डेङ्गु सङ्क्रमित हुन थाल्यो भने डेङ्गु हेमोरेजिक फिभर भनेर भन्छौँ, त्यो चाहिँ आन्तरिक रक्तस्रावहरू भएर मान्छेहरू यत्तिकै योभन्दा खतरा तरिकाले मर्न सक्ने सम्भावना हुन्छ। भनेपछि हाम्रो वातावरणमा अहिले जस्तो पानी परिरहेको छ, अब यो बेलामा लामखुट्टेले फुल पार्न सक्छन्, पानी जमेको ठाउँमा सरसफाइहरूमा ध्यान दिएन भने डेङ्गु आउटब्रेक हुनसक्छ। अर्को चाहिँ हाम्रो ग्यास्ट्रोइन्टेराइटिस, डिसेन्ट्री, कलेराहरू पानीको सोर्सहरू इन्फेक्टेड भयो भने भनेपछि यी तमाम कुराहरूलाई हामीले अहिले ध्यान दिनुपर्छ। जस्तो वाटर बोर्न डिजिजहरूलाई चाहिँ हामीले अहिले कन्ट्रोल गर्न सक्यौँ र अन्य भाइरल डिजिजहरू कन्ट्रोल गर्न सक्यौँ भने हामी चाहिँ सफलता उन्मुख हुन्छौँ। र हाम्रो यो किनभने स्वस्थ मानिस नै कामको लागि तयार मानिस हो, त्यस कारण स्वस्थ भएन भने काम गर्न सक्दैन। एउटा परिवारमा एउटा मान्छे मात्र बिरामी भयो भने त्यो होल फ्यामिलीलाई इफेक्ट गर्छ। तसर्थ हामीले स्वस्थै हुनुपर्छ र हामी यो कोभिड सँगसँगै अन्य रोगहरू, अन्य भाइरल रोगहरू, डेङ्गु फिभरहरू, टाइफोइड ज्वरोहरू, त्यो बाहेक जस्तो डायबिटिजका बिरामीहरूले नियमित औषधि खाइरहनु पऱ्यो, हाइपरटेन्सनको बिरामीले पनि उपचार पाउनु पऱ्यो, डायलासिस नियमित हुनु पऱ्यो। अब सर्जरी हामीले रोकेका छौँ, हेर्नुहोस् है, लामो समय भयो, 2 महिना चान्चुन भयो सर्जरी रोकेको। अब सर्जरी पनि अपरेसनको इलेक्टिभ अपरेसन पनि सुरु गर्नुपर्ने हुन्छ, इमर्जेन्सी अपरेसन मात्र गरेर हुँदैन, किनभने ती बिरामीहरू पनि फेरि कम्प्लिकेसनमा जाने जोखिम भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले क्युमुलेटिभ नेपाल सरकार स्वास्थ्य मन्त्रालय, सम्बन्धित अस्पतालहरू, सम्बन्धित नगरपालिका, गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकारहरू सबैको ध्यान के छ भने कोभिड सँगसँगै नन कोभिडका बिरामीहरूलाई पनि उपचार गर्नलाई अग्रसर हुनुपर्छ, उपचार दिनुपर्छ। अनि सँगसँगै अन्य आय आर्जनका कामहरूमा पनि जो फिजिकल डिस्टेन्स मेन्टेन गरेर काम गर्न सक्ने सबै तमाम उद्योग कल कारखानाहरू खोल्नुपर्छ। अब हाम्रो मेडिकल एरामा अहिले नयाँ इनोभेसन जस्तो हिजो पनि प्र्याक्टिस भएको जस्तो टेलिमेडिसिनको कुराहरू होइन, जस्तो हामीलाई के सहज हुनसक्छ भने जस्तो सर्जरी गर्न बिरामी र डाक्टर सँगसँगै हुनुपऱ्यो होइन, अपरेसन गर्न सँगसँगै हुनुपऱ्यो, इन्भेस्टिगेसन गर्ने बेला रगत तान्ने बेलामा चाहिन्छ स्वास्थ्य म्यान पावर चाहिन्छ। तर स्पेसिफिक डक्टर कन्सल्टेन्ट जस्तो कोही बिरामी, म इक्जाम्पल दिएर भन्छु तपाईँलाई, सिन्धुपाल्चोक अथवा काभ्रेपलाञ्चोक अथवा कुनै रिमोट एरियामा हुनुहुन्छ, सोलुखुम्बुमा हुनुहुन्छ, त्यहाँ नेट एक्सेस छ भने हामीले भिडियो कन्फरेन्सिङ गर्न सक्छौँ, त्यहाँबाट जस्तो टेलिमेडिसिन युज गर्न सक्छौँ। र त्यहाँ कुनै स्वास्थ्य संस्था, त्यहाँ भएको स्वास्थ्य संस्थामा कन्सल्ट्यान्ट लेभलको डाक्टर नहुन सक्छ, तर ती डाक्टर नहुँदा नहुँदै पनि त्यहाँ इन्भेस्टिगेसनको टुल्सहरू छ भने त्यहाँ इन्भेस्टिगेसन गरेर त्यो रिपोर्ट चाहिँ काठमाडौँ बसेर इन्टरप्रिटेसन गर्न सकिन्छ। त्यो चाहिँ नि एउटा अपर्च्युनिटी पनि हो, किन ती बिरामीहरूलाई रेगुलर फलोअपमा डाक्टरको मुख देखाउन हिँडेर यहाँ आउनुभन्दा त्यहाँबाट डाइरेक्ट संवाद गर्न, बिरामी र डाक्टर बिचको संवाद हुन्छ। यो चाहिँ नयाँ जस्तो अहिले आइटीको जुन छलाङ मारेको छ त्यसको कारणले गर्दाखेरि जस्तो हामीले जसरी मेसेन्जरमा कुरा गर्छौँ त्यसमा चाहिँ नि स्पेसल सफ्टवेयरहरू बनाएर जस्तो हामीले हिजो मात्र मैले त्यो इम्प्लिमेन्टेसन गरेँ। काठमाडौँको कागेश्वरी महानगरपालिकाको वडा नम्बर 4 मा हिजो एउटा हेल्थ क्याम्प र मैले लगभग लगभग त्यति बेला 30-35 जना बिरामीहरूसँग त्यो इन्टरेक्सन गर्ने मौका पाएँ। त्यहाँ एकजना स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, स्वास्थ्यकर्मीले औषधि लेख्ने इन्टरप्रिटेसन, जस्तो औषधि लेख्न चाहिँ प्रिन्टर यहीँबाट पनि लेख्न मिल्थ्यो, तर त्यसमा चाहिँ अलिकति समय बढी लाग्ने भएको कारणले गर्दाखेरि हामीले अलिक चाँडो चाँडो गर्नुपर्ने भएको स्वास्थ्यकर्मीलाई डिक्टेट गराएर त्यहाँबाट काम गऱ्यौँ। त्यो निकै नै फलदायी भयो डाइरेक्ट बिरामी र डाक्टर बिचको कन्भर्सेसनले गर्दाखेरि। अब हाम्रो पहाडी इलाकामा हामीलाई यातायातको साधन अप्ठ्यारो छ, हेलिकप्टरको एक्सेस अप्ठ्यारो छ भनेपछि दीर्घरोगी बिरामीहरूको लागि, उच्च रक्तचापका बिरामीहरू, मधुमेहका बिरामीहरू, सिओपिडी दमका बिरामीहरू, होइन अन्य ज्वरो आएका बिरामीहरूलाई रिपोर्ट इन्टरप्रिटेसन गर्न, औषधि दिन र प्रत्यक्ष कुरा गर्न अस्पतालै जानुपर्ने बाध्यता पनि नरहन सक्छ। त्यसको पनि एउटा सुरुवात गर्नुपर्छ यो हाम्रो कन्ट्रीले भन्ने मलाई लाग्छ। अब हामी जति बेला हाम्रो देशमा कोरोना पोजिटिभ देखियो, सम्भवतः माघको 2 गते हुनुपर्छ, हामी कहाँ त्यति बेला हाम्रो ल्याबले कन्फर्मेसन नगरेर हामीलाई शङ्का लाग्यो, हाम्रो ल्याब फङ्सनिङ थिएन, हामीले हङकङ पठायौँ। हङकङ पठाएर आउँदाखेरि पोजिटिभ आयो है। त्यति बेला हामीले हाम्रो तयारी शून्य होइन, त्यति बेला इन्डियामा पनि त्यो सङ्क्रमण देखिएको थिएन, हामी कमै देखिएको पहिला होइन। तर त्यसको पछाडि बिचमा लामो समय हामी यहाँ सङ्क्रमण कुनै पनि देखिएन। जब लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि देखेर आजका दिनसम्म आइपुग्दा 102 जना मान्छेहरू सङ्क्रमित भएका छन्। त्यो पनि कस्तो भने एकदम टोटल्ली माइल्ड फर्मको सङ्क्रमण छ है। माइल्ड फर्म भनेको तपाईँको उपचार धेरै नचाहिने, जस्तो आइसोलेसन एन्ड क्वारेन्टाइन मात्र चाहिने र अस्पतालको निगरानीमा बस्नुपर्ने, केही सिम्टम्सहरू आयो भने उपचार गर्नुपर्ने होइन। अब यो कसरी बढ्छ त भन्दाखेरि खास एकजना मानिसले, इन्फेक्टेड मानिसले लगभग 2.5 जना मानिस भनौँ न, लगभग 3 जनाको हाराहारीमा सार्न सक्ने सम्भावना हो। जुन अब जस्तो हामीले यो लकडाउनले गर्दाखेरि एउटा फाइदा के छ भने मान्छेहरू मानिस मानिस बिचको जुन फिजिकल डिस्टेन्सेस कम हुन्थ्यो, मान्छेहरू बजारमा जान्थ्यो र सार्थ्यो भन्ने कुरा हो। यसले चाहिँ टोटली कम गरेको छ। तरै पनि के भने कतिपय इन्फेक्टेड मान्छेहरूले जस्तो हामीले यो इपिडेमियोलोजिस्टहरू, पब्लिक हेल्थको एक्सपर्टहरूले चाहिँ उनीहरूले एउटा टुल्स बनाएर उनीहरूले जियोमेट्रिक रेसियोमा कति बढ्न सक्छ भनेर, जस्तो इन्डियामा पनि जुन जुलाईमा चाहिँ अझै यो बढेर जान्छ होइन, यो जुन जुलाईसम्म 1 लाखभन्दा बढी 1-1.5 लाखको हाराहारीमा जान्छ भन्ने उनीहरूको प्रेडिक्सन छ। जस्तो हाम्रोमा पनि के छ भने हामीले सुरुमा हाम्रो प्रेडिक्सनमा पनि यो by the end of May हामीले चाहिँ 200को हाराहारीमा हुन सक्ने हाम्रो सम्भाव्यता छ त्यो होइन। अब त्यसपछि यही रेसियोमा गयो अथवा केस संसारभरि नै कन्ट्रोलको लाइनमा गयो भने चाहिँ हामी घट्न पनि सक्छौँ, तर यो रेसियो बढ्न पनि सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि जोखिम कहिलेसम्म छ भन्दाखेरि भनौँ न अर्को 6 महिनादेखि 1 वर्षसम्म यो जोखिम रहन सक्छ र यति नै ठ्याक्कै यति नै बढ्छ भन्न चाहिँ म पनि पब्लिक हेल्थको विद्यार्थी नभएको भएर मैले तपाईँलाई त्यो एन्सर दिन सकिनँ। तर के भने यसको जोखिम चाहिँ के भने यही रेसियोमा गयो भनेपछि आगामी 3 महिनाभित्रमा हाम्रो सम्भाव्यता भनौँ न यही रेसियोमा बढ्यो भने पनि हाम्रो केसेसहरू चाहिँ नि 800देखि 900को बिचमा चाहिँ रहन सक्ने आकलन छ। तर के भन्दाखेरि अहिलेसम्म हाम्रो बिरामीहरू जो पोजिटिभ केस देखिएका छन् उनीहरू चाहिँ नि जस्तो 2 महिनाको बच्चा पनि देखिएको छ र 65 वर्षको बजै पनि देखिएको छ होइन। तर त्यसमा सबै माइल्ड फर्म जुन भाइरसको इन्ट्री पोइन्ट छ, तर प्रोपागेसन त्यति धेरै छैन र रोगसँग लड्ने क्षमता धेरै भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो भाइरस विरुद्ध भिक्ट्री जितिरहनु भएको छ।